चाहिँ स्थापना गरेको
यो हामीले अहिले चोर्लुङको रूपमा प्रयोग गरेका छौँ, जसलाई चाहिँ हाम्रो चोत्लुङको रूपमा प्रयोग गरेका छौँ, जसले चाहिँ हाम्रो यो आजदेखि हामी आधिकारिक भयौँ है।
चोत्लुङ।
यहाँ चाहिँ हाम्रो चाहिँ थानहरू बस्छ। यो अब हामीले एक वर्ष अगाडि नै उपभोग गर्नुहोस् तपाईँहरू किराँत याक्थुङ चुम्लुङलाई भनेर एक किसिमको निर्णय गरेर लिएका हौँ। तर बिचमा आएर चाहिँ अब नगरपालिकाको हस्तक्षेप आएको छ। नगरपालिकाले चाहिँ आएर यो चाहिँ नाप जोख गर्न थाल्यो। यहाँ चाहिँ अर्कै खालको चाहिँ एउटा धर्मको एउटा मन्दिर बनाउने कुरो आइसकेपछि हामी फेरि पुनः यहाँ चाहिँ आएका छौँ। र
त्यस्तो गर्न मिल्छ र कुनै एउटा धर्म समुदायको लाई चाहिँ दान गरिसकेको अर्को धर्मले अर्को समुदायले हस्त,
त्यो मिल्दैन, वास्तवमा त्यही मिल्दैन, त्यो नमिल्ने कुरो हो।
त्यो धार्मिक विध्वंस हुँदैन यहाँ, विद्रोह के अरे लडाइँ हुँदैन र झगडा हुँदैन र।
किनभने अब यो चाहिँ हामीले के सोच बनाएको छौँ भने अब जस्तो त्यस्तो भयो भने हामी जे पनि गर्न तयार छौँ। किनभने हिजो हामीले उपभोग गर्नको लागि किराँत याक्थुङ चुम्लुङ वार्ड नम्बर 3 को चाहिँ कार्यालय लगायत यहाँ माङ्गिम बनाउने योजना बनाएका छौँ। अब त्यसमा कसैले हस्तक्षेप गरेर कसैले उपभोग गर्छ भने अब किराँत याक्थुङ चुम्लुङ इटहरी चुप्लाएर बस्ने अवस्था छैन र सिङ्गो चाहिँ समुदाय हामी अगाडि बढ्नेछौँ।
दर्शकवृन्द, यति बेला हामी 3 नम्बर वडाको कल्याण चोक नजिकै छौँ। यहाँनिर यस्तो किसिमको एउटा जटिल परिस्थिति सिर्जना भएको छ। लालबहादुर लिम्बूले भोगचलन गरेको लगभग करिब करिब 8 कट्ठा जमिन किराँत याक्थुङ चुम्लुङलाई चाहिँ दान गरेको जग्गा फेरि अर्को धर्मावलम्बीहरूले चाहिँ यसलाई हडप्ने स्थिति आइरहेको कुरा यहाँ भित्र षड्यन्त्र भइरहेको हामीले थाहा पाएको छौँ। र त्यो भइसकेपछि यहाँनिर निकै ठुलो गन्डगोल स्थिति सिर्जना भएको छ र यहाँनिर धेरैभन्दा धेरै लिम्बू समुदायहरू 3 नम्बरको भेला भएको छ। र आज यहाँनिर लाल किल्ला झन्डा गाड्ने र किराँत याक्थुङ चुम्लुङको यो एउटा माङ्गेना स्थल हो भनेर घोषणा गर्ने कार्यक्रम रहेको छ। आउनुहोस्, यहाँ उपस्थित भएका तमाम लिम्बू समुदायहरूको कुरा चाहिँ के छ, उहाँहरू निकै आक्रोशित पनि हुनुहुन्छ, उहाँहरूको विचार भावना धारणा के छ र उहाँले गर्नु खोजेको के हो, आज हामी उहाँहरूलाई सवाल गर्नेछौँ र यहाँ भएको हामी जस्ताको तस्तै तपाईँहरूलाई रिपोर्टिङ देखाउनेछौँ। तपाईँहरूलाई यो भिडियो जति सक्दो धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् र तपाईँहरूले यसलाई विशेष महत्त्वको साथ आजको यो न्युजलाई तपाईँले साथ सहयोग गरिदिनुहोस् भन्दै हामी यहाँ देखिरहनु भएको छ, यहाँ एउटा झन्डा पनि गाडिसकेको छ, सँगसँगै किराँत याक्थुङ चुम्लुङको ब्यानर पनि यहाँनिर चाहिँ के भइसकेको छ, यहाँनिर गाडिसकेको अवस्था छ। नमस्कार दर्शकवृन्द, म कुशल किराँती यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ त पहिचानवादी नेता पनि है भन्छन् नि, तपाईँ यसो झन्डा सन्डा बोकेर रोडमा हिँडेको पनि देखिन्छ।
हो होइन, कहिलेकाहीँ हिँड्नुपर्छ।
तपाईँ ठ्याक्कै किराँत याक्थुङ चुम्लुङको अध्यक्ष हुनुहुन्छ है?
किराँत याक्थुङ चुम्लुङको म नगरको अध्यक्ष,
तपाईँको परिचय छोटो, परिचय अलिकति अघि छोटो भनिदिनुहोस् त ल एकचोटि।
म रामकुमार नेम्बाङ, किराँत याक्थुङ चुम्लुङको नगर अध्यक्ष। र किराँत याक्थुङ चुम्लुङलाई अहिलेसम्ममा अब इटहरीमा हिजो 300 घरदेखि 1800 घरसम्म बनेको अवस्थासम्मको अध्यक्ष मै नै हो।
ल, 2021 सालबाट चाहिँ उहाँले भोगचलन गरेको र यो किराँत याक्थुङ चुम्लुङलाई चाहिँ कहिले दिएको?
किराँत याक्थुङ चुम्लुङलाई वार्ड नम्बर 3 को हामीले यहाँ चुम्लुङको कार्यालय र एउटा माङ्गिम बनाउने योजना भएर आज एक वर्ष अगाडि दिइसकेको, हस्तान्तरण गरिसकेको।
एकदमै एक वर्ष अगाडि दिइसकेको, हस्तान्तरण गरिसकेको जग्गा फेरि अर्को समुदायबाट, अर्को पक्षबाट, अर्को धर्मबाट चाहिँ फेरि हस्तक्षेप गर्ने अथवा हडप्ने खालको एक खालको दुर्गति होइन, एक खालको चाहिँ त्यो गैर कानुनी कुराहरू भइरहेको कारणले गर्दाखेरि आज तपाईँहरूले झन्डा गाड्नुभयो, यहाँनिर यसरी तपाईँहरूले अराजक फैलाउनु भयो जस्तो छ। के हो अध्यक्षज्यू?
हामीले अराजक भन्दा पनि हाम्रो आफ्नो अस्तित्व कायम गर्नु खोजेका हौँ। र 21 सालदेखि हाम्रो एकजना बोजूले उपभोग गर्दै आउनुभएको जग्गा, जुन जग्गामा चाहिँ अहिले किराँत याक्थुङ चुम्लुङ इटहरीले को पहलमा र किराँत याक्थुङ चुम्लुङ वार्ड नम्बर 3 को पहलमा चाहिँ यहाँ अब यो माङ्गिम तयार गर्दैछौँ। यो माङ्गिम चाहिँ विश्व सबै लिम्बू जाति लगायत अन्य जातिहरूको लागि एउटा आउने एउटा पूजा गर्ने स्थलको रूपमा विकास गर्नलाई हामी गइरहेछौँ। र अब यो लगत्तै यो धान निस्किएपछि हामी यहाँ एउटा स्थल बनाउँछौँ र सबैलाई यहाँ आउने जाने लिम्बूहरूको लागि लगायत विभिन्न जात जातिहरूलाई पनि अटाउने तरिकाले हामी अघि बढिरहेछौँ। र यसको लागि आज हामीले पहिलो पटक शिलान्यासै गरिसकेका छौँ। अब यो हामीले आफ्नो धर्म
खास चाहिँ अलिकति बाहिर कुरा सताई कुरा आयो, खास चाहिँ कसले यो जग्गामा हस्तक्षेप गर्न खोजेको अलिक क्लियर कुरा भनिदिनुहोस् नेपाली जनताहरूलाई, तमाम लिम्बू समुदाय मात्रै नभएर सबैले बुझ्ने गरी भनिदिनु त।
यो अब हामीले एक वर्ष अगाडि नै उपभोग गर्नुहोस् तपाईँहरू किराँत याक्थुङ चुम्लुङलाई भनेर एक किसिमको निर्णय गरेर लिएका हौँ। तर बिचमा आएर चाहिँ अब नगरपालिकाको हस्तक्षेप आएको छ। नगरपालिकाले चाहिँ आएर यो चाहिँ नाप जोख गर्न थाल्यो। यहाँ चाहिँ अर्कै खालको चाहिँ एउटा धर्मको एउटा मन्दिर बनाउने कुरो आइसकेपछि हामी फेरि पुनः यहाँ चाहिँ आएका छौँ। र
त्यस्तो गर्न मिल्छ र कुनै एउटा धर्म समुदायको लाई चाहिँ दान गरिसकेको अर्को धर्मले अर्को समुदायले हस्त,
त्यो मिल्दैन, वास्तवमा त्यही मिल्दैन, त्यो नमिल्ने कुरो हो।
त्यो धार्मिक विध्वंस हुँदैन यहाँ, विद्रोह के अरे लडाइँ हुँदैन र झगडा हुँदैन र।
किनभने अब यो चाहिँ हामीले के सोच बनाएको छौँ भने अब जस्तो त्यस्तो भयो भने हामी जे पनि गर्न तयार छौँ, किनभने हिजो हामीले उपभोग गर्नको लागि किराँत याक्थुङ चुम्लुङ वार्ड नम्बर 3 को चाहिँ कार्यालय लगायत यहाँ माङ्गिम बनाउने योजना बनाएका छौँ। अब त्यसमा कसैले हस्तक्षेप गरेर कसैले उपभोग गर्छ भने अब किराँत याक्थुङ चुम्लुङ इटहरी चुप्लाएर बस्ने अवस्था छैन र सिङ्गो चाहिँ समुदाय हामी अगाडि बढ्नेछौँ यसको लागि।
त्यसको परियोजनाकार अथवा यो तपाईँहरूले चाहिँ तपाईँहरूको किराँत याक्थुङ चुम्लुङमा लाई हस्तान्तरण गरिसकेको, प्रदान गरिसकेको जग्गा कसको चलखेलमा चाहिँ त्यो त फेरि अर्को समुदायले लान खोजिरहेको, अर्को मन्दिर बन्न खोजिरहेको?
अहिले मैले सुन्नमा आएको होइन, ठ्याक्कै यो भन्ने अवस्था छैन। हिजो अस्ति 3-4 दिन अगाडि यहाँ नापजोक गर्न आयो अरे नगरपालिकाबाट। अब यहाँ चाहिँ कसैको अन्य जातिको चाहिँ मन्दिर बनाउने भन्ने कुरो चलिरहेछ भन्ने कुरो चाहिँ सुनेको छु। त्यो भएपछि हामीले लगत्तै एक्सनमा आएर चाहिँ अब यो चाहिँ हिजो एक वर्ष
अब नाप्जा चाहिँ भइसकेछ, अब बन्छ होला।
होइन त्यो बन्न हुँदैन, किनभने बन्न किन पनि हुँदैन भने यहाँ त एउटा धर्मले अर्को धर्मलाई विस्थापित गर्ने हो नि त। त्यसो भएपछि सबै धर्मलाई अटाउनु पर्छ, राज्यको नीति अनुसार सबै धर्मनिरपेक्ष हो भने हाम्रो लिम्बूहरूको धर्म पनि त यहाँ आँट्नु सक्नु पर्यो, अन्य जात जातिको धर्म पनि आँट्नु सक्नु पर्यो। सबैलाई चाहिँ मिलेर बस्नको लागि त कम्तीमा पनि सबै धर्म र अब जस्तो अन्य जातिको लागि त इटहरीमा 3-4वटा चाहिँ मन्दिरहरू छन्, तर किराँत याक्थुङ चुम्लुङ लिम्बूहरूको लागि मन्दिर कहाँ छ त ईटहरी-3मा छैन नि। नभएको कारणले पनि हामीले यहाँ स्थापित गर्छौँ र त्यो घर जग्गा धनीले पनि हामीले दिने क्रममा तपाईँहरू माङ्गिम बनाउनुहोस्, किराँत याक्थुङ चुम्लुङको माङ्गिम बनाउनुहोस् भनेर दिएको हुनाले हामी यो तयारी गर्छौँ।
अब नगरपालिकाबाटै अब सम्बन्धित निकायबाटै नापजाँच भइसकेपछि यदि बनेको खण्डमा तपाईँहरू के गर्न सक्नुहुन्छ?
हामी त त्यो भत्काउन तयारी छौँ, हामी एकजुट भएर त्यसलाई लडाउन तयारी छौँ, किनभने अधिकारले सक्छौँ।
सक्नुहुन्छ र त्यो सक्नुहुन्छ र नगरै लागि पर्यो भने तपाईँहरू के गर्नुहुन्छ?
अधिकार नगरसँग सम्बन्धित भने एउटा व्यक्तिले 50 वर्षभन्दा धेरै भोगचलन गरेको जग्गा त त्यो स्वयं व्यक्तिको अधिकारको कुरो हो नि त। त्यो त वास्तवमा उसले त हिजो नचाहेर मात्रै नभए उसले आफ्नो नम्बरै बनाउन सक्थ्यो। त्यो नम्बरै बनाउन सक्ने जग्गा चाहिँ आफ्नो इच्छाले कसैलाई दिँदैछ भने त त्यो नगरको त सरासर गल्ती हुन्छ नि। किनभने यो जग्गा चाहिँ जसले भोगचलन गरेछ 21 सालदेखि आज 60 वर्ष अगाडि भोगचलन गर्दै आएको जग्गा चाहिँ आज किराँत याक्थुङ चुम्लुङ इटहरी 3लाई दिन्छ भने त त्यो त स्वतः चाहिँ के पो एउटा वैधानिक प्राप्त गरेको जग्गा
के छ तपाईँहरूमाथि एउटा लिम्बू समुदायमाथि चाहिँ एउटा आधिकारिक निकायबाट, सम्बन्धित निकायबाटै चाहिँ उपेक्षित भएको हो कि के हो?
होइन। अब हामी ठ्याक्कै यो गुनासो केही छैन।
तपाईँहरूको गुनासो चाहिँ के हो ठ्याक्कै एक्चुअली?
हामीले अब आज खबरदारी गरिरहेको छौँ।
अब खबरदारी त गर्नु पर्यो।
आज अब 3 दिन पछाडि हामी वार्ड कार्यालय जान्छौँ, नगरपालिका जान्छौँ, हामीले प्रक्रियागत अगाडि बढ्ने हो। भोलि चाहिँ नगरपालिकाको सहयोग हामीलाई चाहिन्छ, वार्डको सहयोग चाहिन्छ, प्रदेशको सहयोग चाहिन्छ। त्यो अनुसारले हामीले भोलि कार्यक्रम गरेर अगाडि बढ्छौँ। त्यसको लागि त समन्वय गरेर जाने नै हो। तर अब हिजो जुन भएको प्रक्रिया थियो त्यसको त विरोध गर्छौँ, किनभने हिजो चाहिँ अब नाप्ने काम भइरहेको थियो अथवा कसैले चाहिँ अर्कै खालको चाहिँ मन्दिर बनाउनु खोजिरहेको थियो, त्यसमा त विरोध गर्छौँ। तर अब हिजो भोलिका दिनमा जाने दिनमा हिजो जसरी चाहिँ हामीलाई जग्गा धनीले प्रदान गरेको थियो हामीलाई जग्गा, त्यो जग्गालाई प्रक्रियागत अगाडि बढाउनु चाहिँ नगरपालिका त जानुपर्ने नै हुन्छ। नगरपालिकाले अथोरिटी दिनुपर्छ, वार्डले दिनुपर्छ, भोलि चाहिँ प्रदेशले दिनुपर्छ। त्यसको लागि हामी प्रक्रिया अघि बढाउँछौँ, गर्छौँ।
त्यो गर्नुहुन्छ। जस्तोसुकै परिस्थितिमा नि सामना गर्न तयार हो तपाईँहरू?
तयार तयार तयार।
आज तपाईँहरूले के के गर्नुभयो देखाउनु त लु। यो तपाईँले ढुङ्गो गाडिराख्नु भएको छ।
यो हामीले स्थापना गरेको हो। यो हाम्रो प्राकृतिक पूजक हौँ हामी। प्राकृतिक पूजक भएको हैसियतले पनि यो ढुङ्गा चाहिँ हामी पूजा गर्छौँ।
ल, यो ढुङ्गाको चाहिँ के नाम भनेर तपाईँले चाहिँ स्थापना गरेको?
यहाँ यो हामीले अहिले चोर्लुङको रूपमा प्रयोग गरेका छौँ, जसलाई चाहिँ हाम्रो चोर्लुङको रूपमा प्रयोग गरेका छौँ, जसले चाहिँ हाम्रो यो आजदेखि हामी आधिकारिक भयौँ है।
चोत्लुङ।
यहाँ चाहिँ हाम्रो चाहिँ थानहरू बस्छ, यहाँ कसैले हस्तक्षेप गर्नु सक्दैन, गर्नु हुँदैन भन्ने खालको कुरो।
अघि त्यहाँ दिल्ली लिम्बूले, सरी उहाँको डिबी लिम्बू दाइले त्यो आफ्नो चाहिँ नि भाषामा बखान्नु पनि भयो। त्यो के के भनेको थियो एकचोटि भनिदिनु त।
उहाँले के भन्नुभयो भने हाम्रो लिम्बूहरूको सबै लिम्बूहरू पूर्व मेची पश्चिम महाकाली सबै लिम्बूहरूको लागि अब धरोहरको ठाउँ हो यो, हामी सबैले मान्नुपर्छ र भोलि अप्ठ्यारो गाह्रो साह्रो केही पऱ्यो भने हामी सबै एकजुट भएर यसलाई संरक्षण गर्नुपर्छ, यो हाम्रो आस्थाको विषय हो है आजदेखि भनेर उहाँले सर्टकट सम्झाउनु।
आज तपाईँहरूलाई के छ, पहिचान र अस्तित्वको ढुङ्गो गाडेको हो?
हो यो ठाउँ हो।
पक्का हो? यदि यो कसैले यो चाहिँ यताउता हिल्याउने काम गर्यो भने यसलाई चाहिँ
हिँड्ने काममा पहिलो कुरो त धर्म अनुसार उहाँलाई पहिलो कुरो त परमेश्वर अथवा भगवान् अथवा माङ्ले नै उहाँलाई दण्ड दिनुहुन्छ। त्यस पछाडिको दण्ड भनेको फेरि व्यक्ति हामी आफ्नो
भनेपछि यति धेरै यो चोत्लुङमा शक्ति छ है।
शक्ति छ छुएर
त्यसले गर्दाखेरि अब यो आज ब्यानर पनि तपाईँहरूले राख्नुभयो, अरू झन्डा कता गाड्नु भएको छ?
हो
यता परतिर पनि।
झन्डा यो चारैपट्टि गएर छ हामी जग्गा जुन जुन हामीले चाहिँ उपभोग गर्ने जग्गा त्यो दक्षिणपट्टि उत्तरपट्टि चारैपट्टि
ल भन्नुहोस्, राज्यले जति नेपालमा हिन्दू धर्मावलम्बीहरूको मन्दिर गुठी जस लगायत होइन विभिन्न चाहिँ नि तपाईँको मन्दिर मात्रै होइन, त्यहाँनिर त आश्रम पनि छ होइन, धर्मको त्यहाँ धर्मगुरुहरू, पण्डितहरू लगायत त्यहाँ आश्रममा बस्नेहरू, जोगीहरू सबै बस्ने ठाउँ समेत बनाउन सक्छ राज्यले, त्यो दिन्छ भने त्यो किराँत धर्म अथवा किराँत याक्थुङ चुम्लुङको लागि त्यस्तो कति दिएको छ राज्यले?
हामी वास्तवमा राज्यमा बसेर पनि राज्यबाट उपेक्षित जातिहरू हौँ। किनभने हिन्दू धर्मलाई जसरी चाहिँ राज्यले चाहिँ संरक्षण गरेछ त्यो खालको संरक्षण हामीले पाएका छैनौँ। किनभने एउटा संसारी मन्दिरको लागि 50 लाख छुटिन्छ भने किराँत याक्थुङ चुम्लुङको माङिमको लागि 10 लाख छुट्याउनलाई हामीले धेरै पापड पेल्नुपर्ने अवस्था छ। त्यसो भएकोले ईटहरी-3लाई नै हेर्ने भने यहाँ चाहिँ प्रणामी मन्दिर, शिव मन्दिरदेखि लिएर चाहिँ सिंहबाहिनी मन्दिर सबै मन्दिर छ, तर किराँत याक्थुङ चुम्लुङको लागि एउटा मन्दिर बनाउनको लागि तयार गर्दाखेरि त्यहाँ हस्तक्षेप आएको छ। त्यसको अर्थ हामीले राज्यबाट त्यस्तो राज्यबाट हामी वञ्चितै छौँ, राज्यबाट उपेक्षित छौँ। त्यो उपेक्षित भएको कारणले हामी एकजुट हुन बाध्य भएका छौँ।
किन विभेद भइरहेको छ राज्यबाट? किन तपाईँहरूले कर तिर्नु भएको छैन, नेपालको कानुन मान्नु भएको छैन, किन लिम्बू समुदायमाथि राज्यले विभेद गर्यो?
नेपालको लिम्बू समुदायमा चाहिँ जनजातिमाथि विभेद गरेका छ, हामीले बुझेका छौँ। हामी शक्तिमा छैनौँ, शक्तिमा नभएपछि अप्ठ्यारो परिरहेछ। जस्तो मैले भनिहालेँ, किराँत याक्थुङ चुम्लुङ वार्ड नम्बर 4मा एउटा हामीले माङिम तयार गर्यौँ। त्यो माङिम तयार गर्नको लागि पटक पटक बजेट माग्न जाँदाखेरि आएन। हामीलाई बल्ल बल्ल दिएको 4 लाख, 5 लाख, 7 लाख। तर मैले देखेको त्यो प्रति संसारी मन्दिर बनिरहेछ, मनोकामना मन्दिर बनिरहेछ, प्रणामी मन्दिर करोडौँ बजेट छुटिएको छ। मैले यहीँ देखिरहेको छु, यहाँ प्रति माया घरमा प्रत्येक वर्ष चाहिँ 1 करोड बजेट छुटिन्छ। तर किराँत याक्थुङ चुम्लुङ हामी चाहिँ त्यस्तै खालको भवन बनाउँछौँ, हाम्रो चाहिँ अप्ठ्यारा परेका गाह्रो साह्रो परेकालाई बस्ने ठाउँ बनाउँछौँ भनेर चाहिँ मैले अहिले कल्चर घरको तयारी गरेको छौँ। त्यहाँ बजेट पर्ने अवस्था छैन। बल्ल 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 परदेशमा परेको बजेट 8.5 लाख, 9 लाख। त्यही ठाउँमा चाहिँ अन्य जातिको लागि चाहिँ अन्य बाहुन क्षेत्री बाहुन साथीहरूको लागि चाहिँ करोडौँ बजेट छुटिनु भनेको त्यो खालको उपेक्षा चाहिँ हामी बिचमा छ।
किन त्यस्तो भयो त? के तपाईँहरू चाहिँ सौतिनी आमाको सन्तान हो? यो राज्यले गरेको त्यही हो कि के हो?
सौतेनी आमा सन्तान नभए तापनि राज्यले उपेक्षित गरेको अवस्था छ। राज्यले यो खालको चाहिँ दबाबपूर्ण खालको वातावरण बनाइराखेको छ। त्यसै भएको कारणले हामी विभिन्न कोणबाट चाहिँ अहिले एकतामा आइरहेछौँ, एकता हुन बाध्य भएका छौँ। भोलिको दिनमा जबसम्म चाहिँ राज्यलाई सही तरिकाले चाहिँ एउटा नीति बनाएर सबै जात जाति चाहिँ समान यो राज्यको नागरिक हुन् भन्ने खालको वातावरण सिर्जना नगरिन्जेलसम्म यो विद्रोह रहन्छ। अहिले यहाँ हामी विद्रोहमा उत्रिन बाध्य भएका छौँ। यहाँ अब किराँत याक्थुङ चुम्लुङ वार्ड नम्बर 3 को माङिम मन्दिर बनाउन त भनेर चाहिँ स्वयं जग्गा धनी दिएको अवस्थामा यहाँ हस्तक्षेप हुने अवस्था भएको छ। त्यसो भएकोले अब आउने दिनमा राजनीतिक रूपमा जनजातिहरूले पनि अघि बढ्नुपर्ने अवस्था छ। माथिबाट चाहिँ भारदारी आफ्नै खालको एउटा क्रमबद्ध माथि केन्द्रदेखि तल स्तरसम्म त्यो खालको वातावरण बनाएको छ। त्यसो भएकोले हामीलाई केही उपेक्षा गरेको हो कि भन्ने लागेको छ। र हामी आफै पनि चाहिँ जात जातिहरू आफै पनि अब राजनीतिक रूपमा चाहिँ अघि नबढेर वैदेशिक खालको काम गर्ने, विदेश जाने, यहाँ चाहिँ खालि आउने अनि पैसा खन्याउने होइन, त्यस्तो खालकोले कारणले पनि हामी त्यो भएका छौँ। त्यसो भएकोले मैले आउने दिनमा चाहिँ साथीहरू सबैलाई के आग्रह गर्छु भने हामी जनजाति जातिहरू पनि कम्ती राजनीतिक रूपमा अघि बढ्ने, शैक्षिक रूपमा अघि बढ्ने, एकताको लागि बढ्ने पर्छ भन्ने
यो तपाईँले पटक पटक जनजाति जनजाति भन्नुहुन्छ, यो जनजाति भाषाको त विरोध भइरहेको, शब्दको त विरोध भइरहेको छ त। हामी त यो देशको मूलवासी हो। यो मूल निवासीलाई अब जनजाति भनेर राज्यले उपेक्षित गरिरहेको बेला तपाईँहरू स्वयं पनि म जनजाति हुँ भन्न तयार छ।
होइन। अब यो
के छ जनजातिको परिभाषा थाहा छ तपाईँलाई?
यस्तो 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 यो यस्तो हो, यो नामको लागि काम हो होइन। मूलवासी भने पनि, जनजाति भने पनि, जात जाति भने पनि, अथवा चाहिँ हामी जनजाति भने पनि मैले बुझेको चाहिँ नाम मात्रै हो। त्यसलाई परिभाषा
परिभाषा फरक होला नि त। जस्तो आदिवासीको परिभाषा फरक होला, जनजातिको परिभाषा फरक होला।
होइन, अब त्यो परिभाषाभित्र त मलाई त्यस्तो छिर्न पनि छैन, छिरेको पनि छैन। तर मैले बुझेको
छिर्नु पर्यो नि त, तपाईँसँग सम्बन्धित, तपाईँको समुदायसँग चाहिँ यो त अन्तर सम्बन्धित कुरा हो नि त, तपाईँको पहिचान र अस्तित्वको कुरा छ नि त यहाँ, होइन र?
के भन्दाखेरि जाति जनजाति भनेको हामी हिजो नेपालमा बसोबास गर्दै आएका आदिवासी जनजाति हौँ ल त जसलाई मूलवासीको रूपमा परिभाषित गरिराखेको अवस्था छ, जसलाई जनजातिको रूपमा परिभाषित गरिराखेको अवस्था छ। किराँत याक्थुङ चुम्लुङ जातीय संस्थासँग सम्बन्धित भएकोले जनजाति महासङ्घले चाहिँ जनजाति नै भनेर चाहिँ परिभाषा गरेको हुनाले म जनजाति नै भनिरहेको छु।
होइन, संविधान त आदिवासी भनेको आदिम कालदेखि जति बेला यो भूमिमा आबादी भयो, मानव समुदायको बस्ती बसाल्ने समुदायहरू जति त्यो समयदेखि यानि प्राचीन कालदेखि बसोबास गर्दै आएको, आदिम कालदेखि बसोबास गर्दै आएको मानव समुदायलाई आदिवासी भनिन्छ।
हो।
जनजाति भनेको कुनै पनि निश्चित भूगोलबाट उसको आफ्नो थाक थलोबाट कतै बसाइ सरेर आएको, जस्तो ताप्लेजुङबाट इटहरी आयो, भोजपुरबाट इटहरी आयो, अथवा विभिन्न जातिहरू चाहिँ त्यो चाहिँ एक किसिमले बसाइ सरेर होइन त्यस्तो हुने माइग्रेट भएर आएको समुदायलाई जनजाति भनिन्छ भन्ने भनेर त्यो गरेको छ नि त।
अनि त्यो परिभाषा गर्नेले आफ्नो आफ्नो तरिकाले भन्छन्।
जनजातिको परिभाषा त्यसरी मान्नु हुँदैन।
कम्तीमा आदिवासी हौँ, आदिवासी हौँ भन्नु पर्यो होला तपाईँहरूले, होइन?
हिजो पहाडदेखि मधेस झरेको, मधेसदेखि पहाड झरेको भनेर चाहिँ आदिवासी भनेर परिभाषा नलाउँ भन्छु म चाहिँ, होइन?
होइन, जनजाति
जनजाति भनेर परिभाषा नलाउँ भन्छु, किनभने जनजाति भनेको आदिमकालदेखि यो नेपाल भूमिमा बस्दै आएका जो चाहिँ जनजाति भनेर परिभाषित गरिएको छ।
लाग्दैन। त्यो जनजातिको अर्थ यो युएनले नै के भनेको छ भने त्यो चाहिँ एउटा खालको चाहिँ ट्राभलिङ होइन, जस्तो घुम्ने समय मौसम अनुसार घुम्ने फिर्ने बस्ने होइन, 6 महिना चाहिँ लेख बस्ने, 6 महिना तराई के अरे बेसी बस्नेलाई त्यो खालको परिभाषा गरेको छ क्या जनजाति।
होइन, अब यस्तो हो
त्यो आदिवासीलाई त ठ्याक्कै तपाईँले कम्तीमा त हामी आदिवासी त भन्नु पर्यो होला नि, तपाईँ जतिको नेताले, नगर अध्यक्षले।
होला त यस होइन, हामी आदिवासी जनजाति हौँ। मैले भन्ने आदिवासीको अर्थ हिजो यहाँ बस्दै आएका आदिवासी आदिमकालदेखि बस्दै आदिवासीलाई परिभाषित गर्ने क्रममा हिजो चाहिँ भाषालाई अपभ्रंश गरेर के गरेर जनजाति बनाए।
आदिमकालदेखि
अहिले पनि जनजाति चाहिँ महासङ्घ छ के हामीसँग। त्यो जनजाति आदिवासी जनजाति महासङ्घ, आदिवासी जनजाति महासङ्घ भएको कारणले हामी जनजाति भन्नुपर्ने।
आदिवासी जनजाति छ, आदिवासी त्यो भनेको आदिवासी तथा भनेर गएको नि त जनजाति होइन। अब यो कुरा अलिकति छुट्टै बहसको विषय बन्छ, एक दिन गरौँला।
हो, हुन्छ,
तपाईँलाई हाम्रो स्टुडियोमा स्वागत पनि गरेँ, आउनु होला होइन। र अहिले तपाईँले आज गरेको यो काम एउटा ऐतिहासिक लागिरहेको छ, यो ऐतिहासिक हो?
ऐतिहासिक हो, किनभने हामीले ईटहरी-3मा अहिलेसम्म धेरै लामो समय पछाडि तिनलाई किराँत याक्थुङ चुम्लुङको एउटा कार्यालय बनाउनु पर्छ, किराँत याक्थुङ चुम्लुङसँग जोडेर एउटा माङ्गिम बनाउनु पर्छ, लिम्बू समुदायलाई एकता बनाउनको लागि त्यसको आवश्यक पर्छ। हामी एक ठाउँमा बसेर कम्तीमा पनि हाम्रो भाषा संस्कार संस्कृति धर्मलाई चाहिँ हामी संरक्षण गर्न सक्छौँ भन्ने उद्देश्यले बनेको हो। त्यसो भएकोले यहाँ कम्ती यो जग्गा हामीले उपभोग गऱ्यौँ भने इटहरीभरिका लिम्बूहरूलाई लिम्बू गाउँ चाहिँ यहाँ रहेछ है, भोलि धर्म संस्कार संस्कृतिसँग थाम्ने, हाम्रो चाहिँ भाषासँग थाम्ने यहाँ शिक्षा, यहाँ भोलि विद्यालय बन्न सक्ला होइन। भोलिको दिनमा राज्यले चाहिँ त्यस्तै खालको सहयोग गर्यो भने हाम्रो भाषालाई यहाँ उठाउने काम होला। त्यसको लागि पनि
नगरबाट वार्षिक जुन तपाईँहरूको धर्म संस्कृति मान्नका निमित्त कति बजेट विनियोजन भएको छ?
इटहरीको ठाउँ, इटहरीमा त अब तपाईँले देखिहाल्नु भएको छ, पोहोरको साल हामीले आफ्नै तरिकाले चाहिँ भाषा संस्कार संस्कृतिको त कुरा छोडिदिउँ, चाडको लागि बजेट छुट्याएको थियो, त्यो बजेट अहिले पनि विनियोजन भएको छैन। यहाँसम्म कि नगरपालिकाले हाम्रो तलको भवन एउटा बनाउनुको लागि बजेट छुट्याएको थियो, त्यो बजेट पोहोरको बजेट अहिले पनि छुटेको छैन। हामीले आफ्नै तरिकाले बनाइरहेको छौँ। त्यो अवस्था छ इटहरीको त। अब इटहरीको कुरा त अहिले डरमर्दो छ।
ल अब यहाँ आजको जुन तपाईँले शिलान्यास गर्नुभएको छ, यहाँ के के हुन्छ ल सर एकदम सठिक रूपमा बताउनु।
सबभन्दा पहिलो कुरो यहाँ हामी किराँत याक्थुङ चुम्लुङ 3 को कार्यालय बनाउँछौँ। त्यस पछाडि यहाँ किराँत याक्थुङ चुम्लुङ युमा माङ्गिम बन्छ। युमा माङ्गिम बनेपछि हामी त अब प्राकृतिक पूजक हौँ। प्राकृतिक पूजक भएकोले यहाँ थानहरू, सामान्य थानहरू देखिहाल्नुभयो, हाम्रो थानहरू यस्तो हुन्छ। हामीले त्यो पुरा मन्दिर बनाउँदैनौँ, सामान्य थान बनाउँछौँ। त्यस पछाडि यहाँ चिया थानै हो।
थान नै हो तपाईँहरूको ओरिजिनल,
त्यस पछाडि हाम्रो चियाब्रुङहरू बजाउने ठाउँहरू बन्छ। बिस्तारै अब भोलिको दिनमा हामीले अब भाषासँग जोडेर भाषा क्लासहरू चलाउनु पर्ने अवस्था आयो भने सानो भवनहरू बनाउन सक्छौँ। अब त्यो चाहिँ भोलिको हाम्रो आन्तर विरोध छ।
जे होस् तपाईँहरूको आन्तरिक बृहत योजना छ, गर्नुहुन्छ। ओके, अन्तमा अब हामी यो आज तपाईँहरूले शिलान्यास गर्नुभएको छ, तपाईँहरूलाई शुभकामना छ। आज जुन किसिमले तपाईँहरूले विरोधपूर्ण एउटा विरोध गरेर अथवा यो कुरालाई चाहिँ जुन तपाईँहरूको जुन ठाउँलाई हस्तक्षेप हुन गइरहेको भन्ने कुरा चाहिँ सङ्केत मिलिसकेपछि तपाईँहरूले विरोध पनि जनाउनु भएको छ। के भन्नुहुन्छ? नगर चाहिँ आजको इटहरी उपमहानगरपालिकाको नगर चाहिँ नि होइन प्रमुख हुनुहुन्छ लगायत जो जुन समुदायबाट यो अतिक्रमण अथवा हस्तक्षेप हुन खोजिरहेको छ
अब इटहरी उपमहानगरपालिका जो अब मेयर हुनुहुन्छ उहाँ त अब नगरको पिता हुनुहुन्छ, जसले चाहिँ इटहरीको समग्र जात जाति आदिवासी सबैलाई चाहिँ बचाउनुको लागि उहाँको दायित्व हो। सबैको धर्म संस्कारलाई जगेर्ना गर्ने उहाँको दायित्व हो। त्यसो भएकोले उहाँको साथ भोलि हामी पाउँछौँ भन्ने मैले चाहिँ अपेक्षा गरेको छु।
गर्नुभएको छ। हस् त दर्शकबिन, हामीले अहिले कुराकानी गऱ्यौँ। यहाँनिर चाहिँ लिम्बू समुदायको किराँत याक्थुङ चुम्लुङलाई हस्तान्तरण भइसकेको जग्गा अन्य समुदाय अर्को धर्मबाट चाहिँ अति फेरि पनि हस्तक्षेप हुने खालको गतिविधि भइसकेपछि र नगर सम्बन्धी निकायबाटै नापजाँच गर्न आइसकेको भन्ने कुरा भइसकेपछि यहाँनिर एक खालको चाहिँ द्वन्द्व सिर्जना हुने अथवा धार्मिक द्वन्द्व हुने खालको वातावरण सिर्जना भएको छ र त्यसको निवारणको लागि र आफ्नो ठाक थलोलाई जोगाउनको निमित्त उहाँहरूले आज यो चाहिँ चोदलुङ ढुङ्गो गाडेर चाहिँ के गर्नुभएको छ, उहाँहरूले चाहिँ यो हाम्रो है भनेर उहाँले विरोध गर्दै अथवा तिनी स्थापनाको लागि चाहिँ एउटा कडा कदम चाल्नुभएको छ। तपाईँहरू फलो बढाउनुहोस् र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नको लागि म फेरि पनि अनुरोध गर्छु।